महाराज चमार, नेपाल कम्युनिस्ट, नेपाल माओवादी केन्द्र, हरिपूर्वा नगरपालिका वार्ड नम्बर 5 के हम जननिर्वाचित वार्ड सदस्य। सर, हम कहे की चाहै छियै, संघ प्रदेश स्थानीय तह संघ में सबसे पहिला हमरा सबके विभाजन होय के कारण हमरा सबके जनसंख्या कम न है। हम सब गोरे अपना आत्मा पर हाथ धऽ के बजै छी, लेकिन मेन चीज वहाँ जनसंख्या संघ में
लेकिन स्थानीयमा खालि अखनी स्थानीयको बात गरौँ नि, सङ्घको नहीं करू, स्थानीय।
वो माथिए से विभाजन है। जेनाकि अब दलित के सवाल लै तऽ मधेसी दलित, पहाड़ी दलित। जेनाकि पहाड़ में हमरा जते विश्वकर्मा सब है राष्ट्रीय दलित आयोग में, तऽ ओकरे सबके बाहुबल है। राष्ट्रीय दलित आयोग में विश्वकर्मा सब हावी है, मधेश के तो वहाँ कोई पहचाने न बुझा रहा है। दोसर प्रदेश में भी वही आधार अंतर्गत हमरा सबके जे जनसंख्या के हिसाब से कह रहा है तो जिला या प्रदेश या नगर वार्ड वहाँ भी हमरा सबके एक आपस में विभाजन करके, जेनाकि दलीय गठबंधन है, ओहि अंतर्गत में हम सब विभाजन हो के दलित के दुश्मन दलित है। साचा बात एना है, दलित एगो दलित एगो दलित के स्वीकार न कर रहा है। एकर कारण की है तो हम सब जिला या नगर एकता न छी। यही से हमरा सबके अपना बुझाइए हमर कमजोरी है। ई केना एकता होतै, हम सब केना आगे जायब, वार्ड में केना हम वार्ड के टिकट लेब, नगर में केना हम नगर के टिकट लेब, इतना हमरा संपूर्ण दलित से अगुआ नेता से आग्रह है। इतना कही हम दू शब्द।
धर विष्णु गाउँपालिका नेकपा एमालेको जिल्ला कमिटी सदस्य। यहाँ हामीहरूलाई यो महिला सदस्य भनेर हामीहरूलाई लोभ मात्रै दिएको छ, तर हामीहरूलाई यो एउटा महिला दलित सदस्य लिएर हामीहरू अहिले केही गर्न सक्दैन। हामीहरूको जुन गाउँपालिका या वाडामा वाडा अध्यक्ष वा गाउँपालिका अध्यक्ष जित्न खाले छ, जहाँ दलितको जनसङ्ख्या छ, उहाँ हाम्रो जति दलितको हाम्रो अगुवा कार्यकर्ता छ सबैजनाले आफ्नो छातीमा हात राखेर के गर्नु पर्यो कि जहाँ हाम्रो जुन वार्डमा वाडा अध्यक्ष जित्नेवाला छ या जुन गाउँपालिकामा हाम्रो मेयर उपमेयर या जे गाउँपालिका अध्यक्ष जित्नेवाला त्यहाँ गएर सबैजना त्यो हाम्रो दलित प्रतिनिधिलाई सहयोग गरिदिनु पर्यो। त्यति गर्दा कम्तीमा कुनै पार्टीले नदिए पनि हाम्रो दलितको सहयोगबाट त्यहाँ वाडा अध्यक्ष लगायत वाडा सदस्य या मेयर उपमेयर जित्न सकिन्छ। एउटा दलित महिला सदस्य लिएर हामीहरूलाई भुलभुलैया मात्र राखेको छ। त्यति भन्दै म आफ्नो दुई।
कसरी बढाउने भन्ने कुरोमा जहाँनिर दलितलाई वाडामा तपाईँको एउटा महिला अनिवार्य गरिएको छ, जहाँ मेरै वार्ड 10 नम्बर वार्डमा म सेकेन्ड मत छु, मेरो विश्वकर्माको म सेकेन्ड मत छु, दलित वर्गमा सेकेन्ड मत हुँदा पनि म त्यहाँ वञ्चित छु वार्ड अध्यक्षको टिकट लिनको लागि। किन दलित महिला चाहिन्छ र फेरि दलित दुईजना भइसकेपछि भागभन्डा नपुग्ने भयो, नपुग्ने भएपछि फेरि मलाई के गरिन्छ, त्यहाँनिर बैठाइन्छ, फेरि म बस्नुपर्ने आवश्यकता हुन्छ। त्यहाँ चाहिँ के दलित अनिवार्य महिला भनिदिएको छ, त्यस पछाडि फेरि दुईवटा दलित हुने भयो नि त, भाग त सबैलाई पुगाउनु पर्ने भयो, गर्दाखेरि म बैठिन्छु। यसले पनि अलिकति कहाँ कहाँ असर पारेको देखिन्छ। र यो जुन विधानमा जुन माथिदेखिको संविधानमा चाहिँ मेरो भनाइ के भने जहाँनिर वार्ड अध्यक्ष जित्ने लायकका महिला हुन् पुरुष हुन्, एउटा उसले उम्मेदवार पाएपछि बाँकी अरू सदस्यहरू उसले अन्त ठाउँ मिलाएर अन्य अरू पार्टीलाई अन्य अरू जातिलाई पनि दिन सकोस्, मेरो माग चाहिँ यही हो।
मेरो नाम दरोगा पासवान, चन्द्रनगर 1 किसनपुरमा घर छ। म नेपाल के अरे म दलित मुक्ति मोर्चाको म प्रदेश सदस्य। दलितको जहाँ कुरा छ उहाँ भाइले भन्नुभयो, वास्तवमा हाम्रो जुन यो संविधानमा हाम्रो दलितहरूमाथि अन्याय भएछ, न्याय भएको छैन, अन्याय भएछ। किन जनयुद्ध लडेको हाम्रो दलित पनि छ। जतिसुकै आन्दोलनमा, बहुदल आन्दोलनमा, निर्दल आन्दोलनमा हाम्रो दलितको सहभागिता त्यहाँ पनि छ। जुनसुकै आन्दोलन, मधेस आन्दोलनमा, माओवादीको आन्दोलनमा 10 वर्षको जनयुद्धको फर्स्ट हाम्रो दलित नै दिलबहादुर रम्तेल जो साथ प्रदान गर्नुभएछ, त्यहाँ पनि हाम्रो रगत बहेछ। तर यो संविधानमा हाम्रो बुझाइ, व्यक्तिगत मेरो बुझाइमा के छ कि बेइमानी भएछ। एउटा महिला नजाने बुझेको मान्छे, अनि त अहिले त भनिरहेछ महिला पनि बुझ्छ, बुझ्ने खालको मान्छे छ, तर हाम्रो मेन कुरा त पार्टीको कारणले हामीमा आफैमा सङ्गठित छैन। अब उहाँ साथी एमाले, म माओवादी, उहाँ के अरे एक एक समाजवादी, मतलब विभिन्न पार्टीमा गएर हाम्रो हाम्रो बुझाइमा अलि पनि फरक छ।
जस्तो तपाईँले दलितहरूको, जस्तो दलितहरूमा पुरुषहरूलाई दिनको लागि महिलाले गर्न सक्दैन भने पुरुषलाई दिनलाई के चाहिँ गर्नुपर्छ त अब त्यसो भए?
हाम्रो मेन चिज कि महिलाको नभएर हाम्रो दलितको न तर हाम्रो एउटा जति 13% दिनु छ भने हाम्रो 20वटा नगरपालिका छ र त्यसमध्ये हाम्रो के अरे समावेशीको हिसाबले हाम्रो 3वटा या 4वटा जति पर्छ यो छुट्याइदिनु पर्यो कि हाम्रो गाउँपालिकामा हाम्रो नगरपालिकामा यति यो फलानु फलानु यति सिटमा हाम्रो फलानु यो समावेशीको हिसाबमा 20वटा नगरपालिका छ नि त्यसमध्ये हाम्रो दुई जति भाग पर्छ नि त्यति भाग छुट्याइदिनु पर्यो कि हाम्रो भाइ भाइमा लडाइँ हुन्छ। जुनसुकै दलित यो नगरपालिका मानौँ कि यो लालबन्दीमा दलितको आरक्षण हुन्छ भने हाम्रो भाइ भाइमा दलितको हुन्छ नि, दलितसित लडाइँ हुन्छ त दलितले त यो पडोसी नगरपालिकामा देखाउँछ नि कि यो न दलितको हो, मेयर छ, उपमेयर छ, वार्ड अध्यक्ष छ, के छ, सदस्य छ, यो त विकास गर्ला नि है।
हजुर हजुर, हस्, धन्यवाद, हस्, हजुर हजुर।
यो देखेर अरू नगरपालिका पनि सुध्रिन्छ। त्यही मेन कुरा कि समावेशीको हिसाबमा हामीहरूलाई दलितलाई ग्रास्ता गर्छ तब हामीहरू हुन्छु, नत्र जस्तो पार्टीको सिस्टमले एउटा महिलाको दिएर हामीलाई के भन्छ कि एक झुठा अनुशासन छ यो।
म हरिपूर्वा नगरपालिकाको न्यायिक समितिको सदस्य, हरिपूर्वा नगरपालिकाको। यहाँ के सबै कुरा यो साथीहरू भनिसकेछ। हाम्रो दलितमा के पार्टी जुन पार्टी छ नि, एमाले हो या नेपाली कङ्ग्रेस हो या माओवादी हो या मधेसी दल हो, दलितको हाम्रो पार्टी दलितको के आगे गर्छ के हाम्रो आरक्षण हुनुपर्ने केही काम उठाउँदै उठाउँदैन। हामीहरूको आरक्षण हुनु पर्यो के
जस्तो आरक्षण कसरी हुनु पर्यो त्यो बताइदिनु।
आरक्षण। हामीहरू दलित, हामी दलितमा
होइन, जस्तै कस्तो, जस्तै स्थानीय चुनावमा आरक्षण कसरी?
स्थानीय चुनावमा होस्, राजनीतिकमा पहुँच हो, पहुँच हो, राजनीतिक जस्तै आउँछ के मेयर आउँछ भने पार्टीको आउँछ, दलितको दिनु कुनै पार्टी हो, उपमेयर दलितको दिनु पर्यो।
म लालबन्दी 10 भक्तबहादुर विश्वकर्मा। जुन दलितहरूको अहिले कार्यपालिका सदस्य वाडाबाट जुन सदस्यहरूले अहिले जति पनि उहाँहरूले कुरो गरिरहनु भएको छ, मैले चाहिँ यसमा बुझेको चाहिँ के छ भने स्थानीय तहमा दलितहरू जति पनि निर्वाचित भएर जानुभएको छ उहाँहरूले थ्रेट एजेन्डाहरू चाहिँ लिएर जान सक्नु भएको छैन। जस्तै मेरो बुझाइमा जुन लक्षित वर्ग अन्तर्गत दलितहरूले पाउनुपर्ने, दलितहरूले गर्नुपर्ने कामहरू, विकास निर्माणको काम हुन्छन्, दलितहरूले गर्नुपर्ने छात्रवृत्तिहरू कार्यक्रमहरू हुन्छन्, जनचेतना कार्यक्रमहरू हुन्छन्, उहाँहरूलाई चाहिँ कार्यपालिका सदस्यदेखि लिएर वाडाका जति 5जना सदस्यहरूले पनि उहाँहरूलाई भुलभुला बनाएर चाहिँ सही साफ गराएर चाहिँ कार्यक्रम गरेको देखिन्छ।
जस्तै जस्तै
मेरै वार्डमा पनि, मेरै 10 नम्बर वार्डदेखि लिएर लालबन्दी नगरपालिकामा पनि मैले जहाँसम्म बुझे गरे अनुसार चाहिँ नेपाल सरकारबाट दलितलाई 60 वर्षमा चाहिँ ज्येष्ठ नागरिक समान गरेको छ भने नगरपालिकाले चाहिँ 60मा नगरेर 70मा मात्रै पुर्याएको देखिन्छ। यसमा पनि हाम्रो दलित प्रतिनिधिहरू चाहिँ बोलेको मैले कहीँ पाएको छुइनँ। यो विषयमा मैले कैयौँ ठाउँ साथीहरूसँग, निर्वाचित साथीहरू, कार्यपालिका सदस्य साथीहरूसँग मैले यो विषयमा छलफल गरेँ। मै पनि कार्यपालिका सदस्यको लागि उम्मेदवार थिएँ र 17वटै वाडाबाट मात्र मोटामोटी 2टादेखि 3टा मतको आवश्यक पर्दाखेरि पनि अघि यहाँ कुरो आएको अनुसारले लक्षित वर्ग दलितबाट उठाउनु पर्नेमा तपाईँको जुन यो के अल्पसङ्ख्यालाई भोट हालेर पनि, मलाई भोट नहालेर पनि म पनि हारिएको अवस्था हो त्यतिखेर। र मैले त्यो बेलामा प्रत्येक दलित र घर घरमा गएर मैले यो कुरा गरेको थिएँ, किनकि कार्यपालिका सदस्य भनेको चान्चुन होइन। तपाईँहरूले योपल्ट हेर्नुहोस्, राख्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू नगरपालिकामा बोल्नुपर्ने ठाउँमा मलाई तपाईँहरूले ल्याउनु भयो भने यहाँ दाइ हुँदै हुनुहुन्छ, गङ्गाराम दाईहरू गर्दाखेरि पनि त्यतिखेर मैले भोट नपाएर म हारेको अवस्था हो। जब दुवै भोटको आवश्यक हुँदाखेरि पनि म त्यतिखेर हारिएँ। र अहिले म जति पनि नगरमा हेर्छु, मैले जहाँसम्म बुझेको र नियम कानुन मेरो तर्फबाट, मभन्दा अन्यहरू साथीहरू पनि सक्षम हुनुहुन्छ, मैले जहाँसम्म देखेर म सङ्घ संस्थामा बसेर काम गरेको देख्दाखेरि नगर स्थानीय तहमा लक्षित वर्ग जुन आउनुपर्ने रकममा दलितको पहुँच नपुगेको देखिन्छ यो।
हस्, धन्यवाद, हस्, धन्यवाद।
र।
लोकतान्त्रिक समाजवादी पार्टीको अहिले एउटा कार्यकर्ताको रूपमा म काम गरिरहेको छु। खास गरी हाम्रो यो जति पार्टीबाट आउनुभएको त्यो अगुवाहरू, दलित अगुवाहरू छ, सबभन्दा पहिला म उहाँहरूलाई भन्न के चाहन्छु कि तपाईँहरूको जुन पार्टीगत जुन हिसाबले हिँडिरहेको छ त्यो कुरा सबभन्दा पहिला हटाइदिनु पर्यो। एउटा एकताबद्ध रूपले हिँड्नुपर्ने वातावरण हामीहरूमा बनाउनु पर्ने एकदम जरुरी हो। र यो कुरा हाम्रो प्रतिनिधित्व कसरी अगाडि बढ्छ, प्रतिनिधित्व अगाडि बढाउनको लागि सबभन्दा पहिला के हुनु पर्यो, के जरुरी छ, हाम्रो दलित समुदायको प्रतिनिधित्व हुनको लागि सबभन्दा पहिला हामीहरूको आरक्षण निर्वाचन क्षेत्र हुनु पर्यो। आरक्षण के भन्छ त्यो आरक्षण कोटा जसरी हाम्रो इन्डियामा बाबा साहब भीमराव अम्बेडकरले जो लेखेको संविधानको हिसाबले अहिले यहाँको वातावरण जुन हिसाबले चलिरहेछ, यहाँ भारतमा हाम्रो प्रत्येक पालो सिस्टम यस्तो बनाइदिएछ कि हाम्रो डोम, मुसहर, दुसाध जति त्यो दलित समुदायको छ नि अहिलेसम्म त्यो मुखिया, एमएलए, एमपी बन्न मौका पाएछ। तर हाम्रो यो नेपालमा भनेको यो एउटा आरक्षण कोटाको हिसाबले त्यो दलित महिला सदस्य जुन दिएछ नि, यो सरकारले एउटा नाटक गरेको हो। ल दलितलाई एक आपसमा फरक फरक बाँड्न प्रयास गरेको कि दलित समुदायको पहुँच अगाडि नबढोस्, एकअर्कामा प्रत्येक वाडामा एउटा दलित महिला सदस्य प्रत्येक पार्टीबाट अलरेडी यो दलितमा त फुट फुट्ने एउटा प्रयास गरेको यो राज्यले गरेको, हाम्रो दलित समुदायले गरेको होइन, यो राज्यले गरेको हो। यो राज्यको सबभन्दा पहिला हामीहरू प्रत्यक्ष निर्वाचन क्षेत्र घोषणा हुनु पर्यो। जबसम्म प्रत्यक्ष निर्वाचन क्षेत्र घोषणा हुँदैन तबसम्म हाम्रो दलित समुदायको कदापि प्रतिनिधित्व सरकारको भित्र हुन सक्दैन। र सरकारभित्र प्रतिनिधित्व जनाउनको लागि सबभन्दा म एउटा दलित समुदायको पनि कमी कमजोरी के देखेँ हो, अहिलेसम्म हरेक वर्ल्डको पुनः रेकर्ड हुने हेर्नुहुन्छ भने त्यो जबसम्म जनयुद्ध र आन्दोलन जबसम्म क्रान्ति हुँदैन तबसम्म केही सम्भव छैन। र सबभन्दा पहिला दलित समुदायलाई म यो भन्न चाहन्छु, यो हामीहरूको अहिलेसम्म क्रान्ति दलित आन्दोलन भएको छैन यो देशमा। जबसम्म यो देशको दलित आन्दोलन भएर यो दलित समुदाय जबसम्म क्रान्ति हुँदैन तबसम्म हामीहरू सपना देखेको मात्र हो कि म फलानु म मेयर बन्छु, म वार्ड अध्यक्ष बन्छु, म एमपी बन्छु, म एमएलए बन्छु, यो सपना मात्र रहिरहन्छ हाम्रो दलित समुदायको। जबसम्म हाम्रो यो दलित क्रान्ति एउटा आन्दोलन हुँदैन तबसम्म हाम्रो केही गर्न सक्दैन। यति भन्ने मात्र।
शर्मा, घर यो सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 12, पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र।
पार्टी भन्ने।
यो दलितको जनप्रतिनिधित्वको सङ्ख्या बढाउनको निमित्त चाहिँ अब जसको जनमत बेसी हुन्छ उसले चुनाव जित्ने त्यो प्रावधान छ। त्यसमा धन बढी खर्च हुन्छ, दलितसँग आर्थिक विपन्नता छ होइन। यो सबै कुरालाई जोडेर हेर्दाखेरि दलितको जनसङ्ख्याको जनप्रतिनिधित्वको सङ्ख्या बेसी विकास गर्ने निमित्त चाहिँ सिङ्गो पार्टीले चाहिँ सिङ्गो देशमा चाहिँ के गर्नुपर्छ यसलाई भन्दाखेरि पार्टीले चुनाव लड्ने, व्यक्ति चुनाव लड्ने होइन। पार्टीले चुनाव लडेपछि पूर्ण समानुपातिको लागू गर्नुपर्छ। पार्टीले चुनाव लड्छ अनि त्यसमा जनसङ्ख्याको आधारमा सिफारिस गरिनुपर्छ। त्यसो गरेपछि जनसङ्ख्याले आधारमा दलितको धेरै प्रतिनिधित्व त्यहाँ स्थापित हुन्छ।
हस्, अब सङ्ख्या बढाउनु त जस्तै भने जस्तै अब योभन्दा अगाडि जनसङ्ख्या जस्तै जनप्रतिनिधिहरू कम हुनुको कारण चाहिँ के रहेछ त भन्दाखेरि?
त्यो कारण चाहिँ के हो त भने त्यो साधारण आरक्षण दिएको थियो कि साधारण आरक्षण दिएको छ, एउटा महिलालाई वडा सदस्य बनाउने भनेको छ। यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि पूर्ण जनसङ्ख्याको आधारमा हामी कसैको अधिकार खोज्न चाहेको छैनौँ, कसैको अधिकार खोज्दैनौँ पनि। हामी दलितहरू जति छौँ त्यही सङ्ख्याको आधारमा प्रतिनिधित्वको निर्वाचन उसमा चाहिँ कोड गरियोस्, आरक्षण व्यवस्था गरियोस्। त्यो आरक्षण चाहिँ पूर्ण समानुपातिको हिसाबमा हुनुपर्छ।
हस्,
मसिना, घरको यहाँ गरमपुरी। अनि म चाहिँ दलित एकता पार्टीको जिल्ला सदस्य भएँ अनि त्यस महिला कमिटीको जिल्ला अध्यक्ष। र म अहिले नयाँ नै भए पनि मैले गाउँ गाउँमा गएर प्रत्येक घरमा घर घर घुमेर दलितहरूलाई एकट्ठा गरी उहाँहरूलाई सम्झाइ बुझाइ, उहाँ दलितको पहुँच कहाँ छ, के छ, कति छ भनेर सम्झाइ बुझाइ एकदम पछाडि परेको वर्ग भएकोले मैले उहाँहरूलाई एकदम हेल्प गरिरहेको छु र एकदम सहयोग गरिरहेको छु। एकदम उहाँहरूलाई एक्टिभ गराउने काम गरिरहेको छु र उहाँहरूलाई एकदम नागरिकताको सबैभन्दा पछाडि वर्ग परेको छ, नागरिकताहरू दिलाउने काम गरिरहेको छु।
जस्तो तपाईँले बताइदिनुहोस्, जस्तो तपाईँसँग अघि पनि कुरा भएको छैन, जस्तै यो दलित समुदायलाई बढीभन्दा बढी सिट दिलाउनको लागि जनप्रतिनिधित्वमा के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म अनुभवले?
उहाँको पहुँच कहाँ हो, के हो, त्यसको जानकारी गराउनु पर्ने भयो।
सबैभन्दा पहिले पछाडि परेको भनेको उहाँको अगाडि बढ्नको लागि शिक्षा हो। शिक्षा नहुनुको कारणले सबैभन्दा पछाडि परेको वर्ग देखिएको छ।
धन्यवाद है।
प्रति हम बहुत एकदम हृदयसँ धन्यवाद कहब। जीत के तऽ एलियै, लेकिन 125 वार्डमे सदस्य छै। वास्तवमे जते ई सब अपन पीड़ा बकलखिन हँ बहुत कम। तऽ हमहूँ जनप्रतिनिधि भऽ के एली, लेकिन काज कतहु नहि करि सकली। जेनाकि हमरा अपना व्यक्तिगत काज एगो जनप्रतिनिधिके हैसियतसँ घरे समाजमे व्यक्ति सब अबै छै जे अहाँ जनप्रतिनिधि छी, की काम केलियै? ओकरासँ हमरा होइवला एकटा नागरिकता, जन्मदाता, उनका लागि कोनो समाजमे सेवा करैवला बात होइ छै, हम 125 वार्डमे हम काज करै छी। ओहिमे से 2-4 टा वार्डके हमर सदस्य छथिन, ओ कहतथिन जे हम हरेक वार्डमे काज करै छी सेवा। आ ओकर बाद कथी कहै छै बजटके बात, हमसब तऽ एहिठाम एली जीतके, लेकिन बजट कतऽ दलित महिलाके लेल बजट अबै छै, छै छुटियाके देने नहि छै देने। यदि देनहो है दलितके नाम पर बजट तऽ ओ बजट चलाबै छै के? हमसब तऽ पूछै छियै जे दलितके लेल अहाँ बजट छुटियाके लेलियै, ओ दलितके बजट के काज केलकै, हमरो सबके कहू। लेकिन नहि कहै छै, कहै छै कहबै कि बुझाना। ओहिठाम गेली तऽ ओ कहलखिन जे हुनकासँ बुझियौ, उएह कर्मचारी नहि रहै। ओतऽ गेली तऽ ओ कहै छथिन जे हुनकासँ बुझियौ। एहिना करिते करिते 4 सालके अवधि बीत गेलै। यदि दलितोके नाम पर बजट छुटियाबै छै तऽ दलितके नाम पर कोन दलित केलकै या गैर दलित केलकै या महिला केलकै या पुरुष केलकै, अखन तक ले हमरा सबके जानकारी नहि। आ दलित भऽ के यदि 125 वार्डके दलित महिलाके बात कहबै तऽ हुनका बहुते हमसब पीछा छी। आ ओकर हमरा सबके नहि सामाजिक हमरा सबके सहयोग भेटैया आ नहि कथी कहै छै घरके सहयोग भेटैया।
साथीहरू हुनुहुन्छ। म त हजुरले आज जति हामी छलफल गऱ्यौँ एउटा व्यवहारिक कुरो हो, तर हामी कहाँनिर छौँ, हामी व्यवहारिक फलमा जति कुरा गर्दा जबसम्म यो कानुन सम्बद्ध हुँदैन, कानुनमा लिपिबद्ध हुँदैन, तबसम्म कुनै पनि यो लागू हुनेवाला छैन, त्यो व्यवहारमा सीमित रहन्छ। किन यस्तो कार्यक्रम हामी कतैचोटि गरिसकेका छौँ, तर कुनै ठाउँमा यस्तो केही देखिया छैन। तर हजुरको तर्फबाट अब के गरिदिनु पर्यो, यसलाई कानुनमा व्यवस्था गरिदिनु पर्यो। आवाज उठाएर यसलाई जति कुरा हामी आज छलफल गरेका छौँ त्यो दलितलाई कसरी बढीभन्दा बढी समावेश गर्ने स्थानीय तहमा, त्यसको लागि आरक्षण जसरी हामी साथीहरूले त्यो चक्र प्रणाली भन्नुभयो, त्यो आरक्षणभन्दा पनि हुन्छ। आरक्षणको व्यवस्था जबसम्म कानुनमा हुँदैन तबसम्म व्यवहारमा हुँदैन। किनभने यहाँ अब हामीलाई पार्टीबाट टिकट दिन्छ, साथीले पनि भनेको छ करोड रुपियाँ लाग्छ। अब हामीसँग घरेलु पनि व्यवस्था पनि पुग्दैन, कहाँ प्रतिस्पर्धा गर्न सक्दैन, त्यहाँ पुँजीवादको जुग भइसकेको छ। यो कानुनमा चुनावको पनि जो अहिले खर्च छ त्यसमा पनि संशोधन गर्नुपर्छ, बिना पैसाको चुनाव हुनु पर्यो। अब त्यसमा चलखेल हुन्छ, अब यहाँ अरबौँ करोडौँ करोड रुपियाँको चलखेल हुन्छ। जुन ठाउँमा यो दलितको कहाँ हुन्छ, कसैको 2 काठा हुन्छ, 4 काठा हुन्छ, 2 धुर हुन्छ, 1 धुर हुन्छ, कसैको जागिर पनि छैन, कसैको छोरा पनि कुनै डाइरेक्टर कुनै मास्टर छैन। एक आधजना महोत्तरी जिल्लामा छानबिन गर्दा 2-4वटा होला, त्यसमा दलित कहाँ सक्छ? त्यो उहाँको सक्नको लागि सरकार र तपाईँहरूको आफ्नो तर्फबाट यो संविधानमा कानुनसँग सब सम्बन्धित हुँदैन तबसम्म यो पाउनेवाला छैन, जति कराए पनि हुँदैन यो। यसको लागि कानुनमा व्यवस्था गर्नै पर्छ। कानुन भएपछि हामीहरू लडेर लिन्छु, कानुन व्यवस्था छैन भने जति लड्दा पनि त्यही हुन्छ, 2-4 जना साथीहरू लड्छ, फेरि पछि गएर त्यसलाई केही दिएन भने त्यही चुप लगाएर।
तपाईँको परिचय दिनुहोस् न, भनिदिनु।
मेरो नाम फेकन राम, म नेकपा एमालेको पार्टीको जिल्ला उपसचिव।
यो तपाईँ जस्तै तपाईँहरूको पार्टीबाट पनि धेरै दलित महिलाहरू जनप्रतिनिधित्व जित्नु भएको छ, उहाँहरूले राम्रो काम के गर्नुभएको छ यो महोत्तरी जिल्ला भन्दा के भन्नुहुन्छ त?
हजुर। खास गरी म त के भनौँ त्यसमा, खास गरी जुन एउटा जुन पद्धति प्रणाली जुन ल्याएको छ त्यो नै बेइमान छ, बेइमानी गरेको छ। त्यसमा बरु पुरुष हुन्थ्यो त्यसको अलिकता चेतना पनि छ, सभा सोसाइटीमा पनि गएको छ, अलिअलि पढे लेखेको पनि छ। महिलालाई त कुन पदमा छ त्यो पनि थाहा छैन, उहाँको अधिकार के छ त्यो पनि थाहा छैन, गर्ने काम कर्तव्य के छ त्यो पनि थाहा छैन। त्योभन्दा बरु समावेश गर्दा भए पहिला उहाँलाई प्रशिक्षण गराउने, चेतना दिने होइन, त्यस्तो कुनै पनि कार्यक्रम न त्यो स्थानीय तह सरकारद्वारा भएको छ न यो राज्यद्वारा भएको छ। त्यस कारणले उहाँले भए पनि नभए पनि केही असर प्रभाव परेको छैन। अलि त केही परेको होला, 1-8% त होला, तर केही प्रभाव परेको छैन।
जस्तै अब उहाँहरूलाई अबको चुनावमा जो जित आउनुहुन्छ नि, हो उहाँहरूलाई जस्तै अघि उहाँले भन्नुभयो हामीले त्यो तालिम दिलायौँ, साइन हेर्नुहोस् किन गरेको सोध्नुहोस् सबै, तर त्यो पनि भइरहेको छैन। अब चाहिँ के गरी हुनसक्छ उनीहरूलाई गर्ने के उपाय के छ त?
अब त्यसको लागि जुन छ अब त राजनीतिमा पढे लेखे त अब राजनीति पनि एउटा मूर्ख पनि मान्छे लागेको हुन्छ, अनि सबै त पढे लेखेको हुँदैन। तर त्यो अब ल्याउनभन्दा पहिला प्रशिक्षण आउनु पर्यो सबै पार्टीबाट, होइन? दलितलाई छुट्टै प्रशिक्षण गराउनै पर्छ, उहाँको चेतनाको त्यो सशक्तिकरण गर्नै पर्छ। त्यो गरेन भने शिक्षामा जोड दिनै पर्छ। शिक्षा भएन भने जति पनि सिटमा गए पनि 1-आध% गए पनि के हुनेवाला छैन। सबभन्दा राज्यलाई शिक्षामा जोड दिनुपर्छ, निःशुल्क शिक्षा, स्वास्थ्य, उहाँको रोजगार सबै व्यवस्था निःशुल्क गर्नुपर्छ। तब यो दलितले अलिकता अगाडि जान सक्छ। तर त्यो भए पनि र दुई चारवटा मेयर उपमेयर हुन्छ, एउटा सांसद हुन्छ, केही हुनेवाला छैन।
दिने हैन, अल्पसङ्ख्यकलाई दिने भनेर छ। तर त्यो वास्तवमा मैले के देखिरहेको छु, त्यो नाङ्गो आँखाले हेऱ्यो भने त्यो देखिँदैन, तर आँखा चिम्म गरेर आँखा मुनेर यदि हेऱ्यो भने त्यहाँ मैले के, मेरो अनुभवमा मैले के देखिरहेको छु, त्यो महिला कस्तो महिलालाई दिनुपर्छ टिकट, संवैधानिक व्यवस्था कस्तो गरेको छ, जो आँखा मुनेर हेर्दा मात्रै देखिन्छ। अन्धोलाई दिनुपर्ने, कान नहुनेलाई दिनुपर्ने, हात खुट्टा नचल्नेलाई दिनुपर्ने, आवाज नउठाउनेलाई दिनुपर्ने भन्ने त्यस्तो म देखिरहेको छु। मेरो अर्थ कहाँनिर मैले इङ्गित गरेको छु, त्यो त बोल्ने मान्छेलाई दिनु पर्यो नि, बुझ्ने मान्छेलाई दिनु पर्यो नि। त्यस्तो नदिएर कस्तोलाई दिन्छ? अन्धोलाई, जो बोल न केही नहेरोस्, आएर आँखा चिम्लेर सही गरिदियोस्, केही नसुन्नेलाई दियोस् टिकट, त्यस्तोलाई दिन्छ। त्यो बरु या त के त्यसलाई संशोधन गर्नु पर्यो होइन, नभए त्यो त्यहाँ किटेर लेखिदिनु पर्यो, अन्धो अपाङ्ग, अघि भने जस्तै अन्धो अपाङ्ग, हात खुट्टा नचल्ने, कानले नसुन्ने, आवाज नगुङ्गा, त्यस्तोलाई दिनु पर्यो। मेरो भनाइ यति नै हो।
काञ्चन कुमारी विश्वकर्मा, म हरिहर 3 को कार्यपालिका सदस्य र वडा सदस्य पनि, म एकीकृत समाजवादीको नगर अध्यक्ष। मैले चाहिँ मेरो वडामा गरेको कामहरू त्यो अस्ति मैले अब कसैको घर भत्किन्छ, म आफैले व्यक्तिगत रूपमा पनि मैले सहयोग गरेछ। म एउटा दलित भएको नाताले गर्दाखेरि सहयोगहरू मैले 2-3 ठाउँमै गरिरहेको छ। घर भत्किन्छ, कसैको घर डुबानमा पर्छ, तिनीहरूलाई चाहिँ कसरी निकासा गर्ने भनेर चाहिँ त्यो कुराहरू गरिरहेको छ। जेसिबी ल्याएर हुन्छ, डोजर ल्याएर हुन्छ। अनि जस्तो एकजना हाम्रो परिवार नै, हाम्रो दलितबाट परिवार नै उहाँ चाहिँ खोलाले डुबान भएर उहाँ बित्नुभयो। अनि बितिसकेपछि मैले नगरपालिकाबाट उहाँलाई चाहिँ नगद रु 25,000 चाहिँ उहाँलाई माग गरेर अनि उहाँलाई दिलाइदिएँ। उहाँ एकदम पीडित हुनुहुन्थ्यो, उहाँ एकदम गरिब अवस्थामा हुनुहुन्थ्यो। अनि फेरि त्यसै गरेर अर्को गोपाल परियारको बुवा बित्नुभयो। उहाँलाई चाहिँ अब त्यतिखेर चाहिँ अब सबै पार्टीसँगै सङ्कलन गरेर उहाँलाई 1,05,000 हो कि कति यस्तै रुपियाँ उहाँलाई चाहिँ हामीले दिलायौँ। अनि दिलाइसकेर फेरि उहाँ बित्नुभयो। उहाँलाई चाहिँ क्यान्सर लागेको थियो, भरतपुर हस्पिटलमा लगेर औषधि उपचार गर्नुभयो, नभइसकेपछि बित्नुभयो। अनि बितिसकेपछि अनि उहाँ बित्ने बेला नि मैले रु 15,000 चाहिँ मेयरलाई ल्याएर अनि उहाँलाई चाहिँ दिलाइदिएको हो। अनि अब दलितको हकहितमा काम धेरै गरेको छ।
जस्तै किसानहरूको लागि
तर जस्तो किसानहरूलाई पनि अब दलित अब अनि दलित र जनजातिहरूलाई पनि हामीले चाहिँ त्यो मोहनपुर भन्ने ठाउँमा 2-2.5 कट्ठा हुन्छ नि, त्यसरी चाहिँ जुन अब यो सरकारी जुन जग्गा हुन्छ नि, यो सरकारी ऐलेनी जग्गा, त्यो ऐलेनी जग्गा चाहिँ उहाँ जुन किसानहरूलाई वितरण गरेर तरकारी रोपेर खानालाई चाहिँ 2-2.5 कट्ठा 2-2.5 कट्ठा जग्गाहरू हामीले त्यसरी वितरण गरिएको छ।
अहिले कति कति परिवारलाई?
50-60 घरधुरीलाई छ। अनि त्यहाँनिर चाहिँ जस्तो बोर्डिङ हामीले धसाइदिएछ, डिबोर्डिङ धसाइदिएको छ। डिबोर्डिङ चाहिँ अब 10-11वटा जुन हरिहर नगरपालिकाभरिमै हामीले चाहिँ 3 नम्बर वडाभरिमै 10-11वटा चाहिँ डिबोर्डिङ अब जस्तो किसानहरूलाई पनि अलिकति पानीको राहत होस् भनेर चाहिँ डिबोर्डिङहरू धसाएको छ। अब खानेपानी इनारहरू धसाइदिएको छ, अनि यो समर्सेलहरू धसाइदिएको छ।
पार्टी सिस्टम जब रहन्छ, म काङ्ग्रेसबाट बिलोङ गर्छु, उहाँ एमालेबाट गर्नुहुन्छ, कोही माओवादीबाट गर्नुहुन्छ, कोही जसपाबाट गर्नुहुन्छ। जब चुनावको समय आउँछ, म आफ्नो पार्टीलाई दिन्छु भोट, उहाँ आफ्नो पार्टीलाई दिन्छु भोट, हाम्रो साथी त्यहाँ हार्छ। त्यहाँ त्यस कारणले प्रतिनिधि बढ्दैन। त्यो सबभन्दा पहिला त्यहाँ स्थानीय निकायको सिस्टम पार्टीविहीन हुनुपर्छ। अर्को कुरा, यदि पार्टी सिस्टम रह्यो भने त्यहाँ चक्रीय प्रणालीमा जानुपर्छ। जब चक्रीय प्रणालीमा जान्छ भने कुनै बेला गौशाला दलितको फाँटमा पर्छ, कुनै बेला महोत्तरी पर्छ, कुनै बेला जलेश्वर पर्छ। राउन्डिङ सिस्टम हुन्छ। जब चक्रीय प्रणाली हुन्छ त्यहाँ दलितको प्रतिनिधित्व हुन्छ। तर त्यस्तो व्यवस्था यदि भएन भने त्यो प्रतिनिधि हुँदैन। र दलित वा अल्पसङ्ख्यक छ भने त्यहाँ जसरी भए पनि वा शब्द हटाइदिनुपर्छ, दलित मात्रै राखिदिनुपर्छ, अल्पसङ्ख्यकलाई बरु अर्को कोटा दिनुहोस्, 5वटा छ भने बढाउनुहोस्। तर त्यस्तो अवस्था हुन्छ भने तब दलितको सङ्ख्या बढ्छ, नत्र पार्टी सिस्टममा त्यही लथालथ हुन्छ, जुन सिस्टममा आउँछ एकजना सदस्यमा दलितको अनिवार्य छ, एकजना आउँछ। कुनै साथीको आफ्नो क्षमता, बुद्धि, विवेक, बल, पैसा छ भने त्यो मान्छे जित्छ। स्थानीय निकायमा सबभन्दा जटिल दलितहरूले भन्छ नि, छ सङ्ख्या छ, तर हर हिम्मत एलाउ गर्दैन चुनाव लड्नको लागि। एउटा मेयरलाई जित्नको लागि अब करोडौँ रुपियाँ खर्च गर्नुपर्छ। त्यो पैसा कहाँबाट ल्याउँछ त्यो दलितले? त्यो घर बेचेर, घरारी बेचेर, त्यो पनि सुकुम्बासी भइहाल्छ, त्यो जित्दैन, अनि त्यो दलितको प्रतिनिधि बढ्छ।
पुग्नेवाला छैन।
त्यस कारणले सबभन्दा बेस्ट अफ सक्रिय प्रणाली हो।
हजुर, नाम परिचय दिनु न।
मेरो नाम उमेश पासवान हो, म नेपाली काङ्ग्रेस दलित सङ्घको जिल्ला अध्यक्ष हो।
एक दुईवटा क्वेसन अझै भनिदिनु होला सर। जस्तै तपाईँको पार्टीले तपाईँले दलितको लागि माग गरेर के के माग गर्नु, कस्तो व्यवहार गरेछ?
मैले नेपाली काङ्ग्रेसलाई म यही भन्छु कि जति दलितको पर्सेन्टेज छ त्यो स्थानीय निकायमा त्यही पर्सेन्टेजको आधारमा दलितलाई टिकट दिनुपर्छ र त्यही आधारमा यदि दलितलाई प्रतिनिधित्व दिन्छ, टिकट दिन्छ भने दलितको साथीहरूको जुन दिन विवेक, बुद्धि र ज्ञान र शिक्षा हुन्छ भने दलित साथी अटोमेटिक जित्छ। जुन दिन शिक्षा र ज्ञानको अभाव हुन्छ त्यो दिन जित्दैन।
टिकट बाँड्नेहरूसँग तपाईँले कुरा गर्दाखेरि त्यो माग्दा के भन्नुभयो?
त्यो टिकट बाँड्ने बेलामा मैले यही महोत्तरी जिल्लामा लडेर मैले नेपाली काङ्ग्रेसबाट दलितको दुईटा उपमेयर लिएको टिकट हुँ। मैले मेरो सिफारिसमा मेरै गाउँपालिकामा दलितकै टिकट दिएको हो उपमेयरको, त्यहीँ पासवान परेको थियो, एक ठाउँमा अझै परेको थियो। मैले हामी त त्यही दलितको पार्टीको भित्रमा पनि म लड्छु। यसपालि पनि म दुई चारवटा दलितकै सिटमा उपमेयर मेयरको सम्भव म प्रयास गर्छु।
तर जस्तै अब सबै पार्टीका दलित अगुवाहरू मिलेर कुनै टिम बनाउनु पर्यो भने के गर्न आवश्यक छ?
त्यो हुँदैन। जब टिम बनाउँछ भने त्यो या त पार्टीबाट निस्कनुपर्छ, पार्टीको छोड्नुपर्छ र सिङ्गल दलित हुनुपर्छ। पार्टीमा भएर टिम बन्न सक्दैन।
नगरपालिकामे वार्ड मेयर साहबके कयने छियै, सीढ़ी तथा के ककरो कयने छियै, आ तैयो ई सब सुनि नहि रहल है।
अगर सीखैके बाद भी जे हुनका सबके बात राखैके मौका नहि भेटै, अपन अध्यक्ष जी सब अपना मनसँ अपन योजना बनेलक, कुछमे ओ उपस्थितियो करबै छै, कुछोमे नहि उपस्थिति करबै छै। जाहिठाम कोइ घास करैत रहल ओहिठाम जाके हुनकासँ साइन करा लेलक, कोइ कतहु घरमे रहलै ओहिठाम जाके ओकरा साइन करा लेलकै। आ खास कऽ के हमर बात, हम अपन बात कहि रहल छी। शुरूमे हम जीत के अयली वार्ड नम्बर 3 के, शुरूमे अयली हम नहि बुझै छलियै, बहुत बात एते नहि बुझै छलियै। जीत के एलियै 6 महीना 7 महीना 8 महीनाके बाद हम बुझे लगलियै। ओकर बाद वार्डमे जब हम कहलियै जे हमरा नहि, हमरा सबके हमरो सबके योजना ई रहैके चाही, हम एकटा दलितके प्रतिनिधित्व करै छी, दलितके लेल हम एहिठाम आयल छियै, दलित हमरा चुनाव जिताके अनने है या अन्य सबगोटा हमरा चुनाव जिताके अनने छथिन, लेकिन हमरा बेसी दलित महिलाके लेल हम काज करै छी। ओहिठाम जे हम अपन बात रखलियै तऽ कहै छै नहि, कहियौ ने योजनाके की की होइ से कहि तऽ देलियै, लेकिन एकटा योजना हमर नहि राखलकै। ओ अपन योजना जे रहै से अपन राखलखिन ओहिठाम। लेकिन एहिना करिते करिते ओकर बाद जे कथी कहै छै दोसर बेरमे जे कथी कहै छै योजना बनलै तऽ हमरा करीब 6 महीना साल भरि वार्डमे हम गेली, 6 महीना साल भरिके बाद आइ तक ले हमरा वार्डमे नहि बैसै दै छथिन। गेली मीटिंग होइ छै, बैसै दैके बाद हम अपन जाइ छी ओहिठाम आबै छी, लेकिन योजना बनैत कलामे हमरा नहि उपस्थिति नहि जनबै छै, नहि मीटिंगमे आ नहि योजना बनबैत कलामे। 4 साल आब लास्ट लास्ट सकि रहल छै, हमरा कहियो नहि ओहिठाम खोज पूछ करै छै। अपना मनसँ योजना बनबै छथिन, दै छथिन, लेकिन ओहिठाम हमरो सबके जे एकटा होइ छै जनप्रतिनिधिके बजाके ओहिठाम योजना बनायल जाय, केना अहूँके की योजना है, की रखबै अहाँ बात एहिठाम, से हमरा सबके ओहिठाम नहि। 4 वर्ष अभी लास्ट बीत गेलै, लेकिन हमरा ओहिठाम उपस्थिति नहि करा।
मेरो नाम राकेश कुमार बैठा, म नेकपा एमालेको सङ्गठन मुक्ति समाजको उपाध्यक्ष। मैले पहिला चाहिँ यो चुनावको नजिक नजिकमा माननीय हरि उप्रेतीको पहलबाट मैले 200 घर जतिको यो दलित जनता आवास कार्यक्रम गएको थियो। त्यसमध्ये मैले जम्मा 28 घर दलितहरूको न्यूनतम रकममा राम्रो मैले घर बनाइदिएको।
जस्तै दलित जनप्रतिनिधिहरूको हैसियतले गरेको काम।
हो हजुर।
तपाईँ दलित जनप्रतिनिधि?
म त पार्टीले विजय भएको होइन, म चाहिँ पार्टीको मुक्ति समाजको जिल्ला उपाध्यक्ष। मैले चाहिँ आफ्नो पहलमा।
ल, अरू हुन्छ, ठिक छ। अरू जनप्रतिनिधि कोही हुनुहुन्छ जसले काम गरेको छ भन्ने? महिला साथीहरू कोही महिला जनप्रतिनिधिहरू बस्नुहोस्।
नमस्ते,
हजुर, उहाँले भन्नु तपाईँ
हमर नाम बालदेव राम, हरपुरवा नगरपालिका वार्ड नम्बर 4। हम चुनाव जीते के लागि सबसे पहिले जनता में लगाव होए के चाही, आर्थिक होए के चाही। न आर्थिक है तो जन जन में अपन लगाव होए के पड़त। तो हमरा सबके तो अगाडि जे चुनाव गेलै ओहि चुनाव से हमसब राजनीति करे लगली। हरेक वार्ड, हरेक नगरपालिका, हरेक घर में जाके ई नहीं कि दिन भर यता उता बैठली आ शाम के 4 बजे जाके होटल में बैठली, भैया दुख वाला न है, वहाँ सुखिया लोग होइ छै। घर घर में जाके सवेरे जखनी टाइम मिलै छै 10 बजे के भीतर तो सब कोई के टाइम रहे, एक फेरा अपना वार्ड में तो घूमे के पड़ल।
परिचय।
हमर नाम मनोहरी देवी बैठा, जनमत पार्टी केन्द्रीय सदस्य, घर करैला गाउँपालिका 1 और रजक समाज के केंद्रीय कोषाध्यक्ष। हम अपने के अभी तक कोई पद पर हम सब तऽ न छियै, अभी तऽ अभी हम सबके तऽ लड़ाई अभी संघर्ष हमसब कर रहल छियै, लेकिन रजक समाजके द्वारा हमसब एगो जिम्मेवारी समाजके सेवा करला लेले छियै, ओकर जिम्मेवारी हमसब निभा रहल छी। कैला 4 जिलामे हमसब अपना जातिके उत्थान कैली सहयोग, कैला हमसब भी दलित छियै। एगो अपांग लड़कीके 50,000 रुपैआ सहयोग करबेलियै और एगो हमसब के रे महोत्तरी जिलामे सिरप जाड़ाके मौसममे वितरण केलियै और जे राजाराम बैठा मर गेलै सर्लाही जिलामे, ओकरा भी हमसब ओकरा परिवारके सहयोग केलियै। कम्तीमे ओकर सहयोग हमसब लगभग सब खर्चा मिलाके 50,000 सहयोग ओकरो हमसब कैले छियै।
के काम करि रहल है। हम अपन बात कहै छी, अहाँके गाँव समाजके जते है झंझट होइ छै, झगड़ा, हम पर पंचायत, थाना, फौजदारी, पुलिस, प्रहरी, SP, DSP सबके हम अपन गाँवके कोनो समस्या लेके ओहि जाके डीलिंग करै छी, जेना ओहि समस्याके हल करै छी। जेना ओकरा मुद्दा मोकदमा सबके मिला पत्रमे ले जाइ छी। आओर रोड बाटो सबके जेना महिला आन्दोलन सब होइ छै, जेना नागरिकतेके वाला आन्दोलन भेलै, ओहिमे हमसब आन्दोलन कऽ के सब जे महिला सबके नागरिकता नहि रहलै मिलल, ओकरा सबके हमसब नागरिकता देबैली। जेना विधवा भत्ता नहि रहलै दैत सरकार, ओ विधवा भत्ता हमसब आन्दोलन कऽ के लागू करबैली। जेना बूढ़ा पेंशन नहि दैत रहलै, बूढ़ा पेंशन हमसब आन्दोलन कऽ के लागू करबेलियै। जेना कथी कहै छै बच्चा सबके, दलित बच्चा सबके जे पैसा नहि दैत रहलै अथीके लागि, विटामिनके लागि, दलितके घरमे सबके तऽ नहि हइ सब चीजके बच्चा सबके विटामिन खियेतै, ओहि सबके लागि हमसब आवाज उठेलियै तऽ ओहो अखनी लागू भेलै, बच्चा सबके अभी पैसा दै हइ। आओर सरकारके हमरा सबके जते सरकारके ओ हइ एहि देशमे, ताहिमे हमरा।
हम अपन 4 वर्षके अनुभव जे हम कऽ कऽ अखन आबि कऽ आब लास्टमे हम सके सकेवला छै।
कोन पार्टी से रिलेटेड छी?
लोकसत्ता लोकतांत्रिक समाजवादी। पहिल बात तऽ हमसब एकटा हमरा सबके अवसर देलक जे हमसब चुनाव जीत के एली। तकर बाद आबलाके बाद अखन तक 125 वार्डमे दलित जनप्रतिनिधि छै। हमरा सबके कहै छै जे हमरा सबके दलित अगुआ सबके सबसँ पहिले हमसब धन्यवाद हुनका कहै चाहबै जे हमरा सबके लेल एहिठाम एतेक अगुवाई केलखिन, लड़लखिन, ओकर परिणाम आइ हमसब एकटा जनप्रतिनिधि बनिके आइ हमसब वार्ड से।